अनागासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई जति नयाँ विद्यार्थी तपाईहरु कोरियन भाषा पढिराख्नु भएको छ उहाँ विद्यार्थीहरूलाई चाहिँ अब हाम्रो 2025 को फर्म खुल्दै गर्दाखेरि चाहिँ कुन सेक्टरको चाहिँ फर्म खुल्न सक्ने एकदम प्रबल सम्भावना छ त भन्ने विषयमा चाहिँ अपडेट गराउँदैछु। र कति नयाँ विद्यार्थीहरूले चाहिँ अब कुन सेक्टरमा फर्म खुल्दैछ त सर त्यो सम्बन्धी भिडियो बनाइदिनु न पनि तपाईहरुले भनिराख्नु भएको थियो भने लगभग अब हाम्रो नयाँ कुन सेक्टरमा फर्म खुल्दैछ भन्ने विषयमा चाहिँ कन्फर्म भइसकेको कारणले गर्दा यदि तपाईहरु नयाँ विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को दोस्रो चरणको रिजल्ट आएर पनि अब हाम्रो अहिले स्किल टेस्टको रिजल्ट आइसके पछाडि अहिले मेडिकल र जब एप्लिकेसन फर्म भर्ने काम चाहिँ अब हुँदैछ भने चाहिँ यसमा हाम्रो लगभग 8151 जना विद्यार्थीहरू दोस्रो चरणमा पास भएको छ र तेस्रो चरणमा चाहिँ लगभग हाम्रो 36,000 जना विद्यार्थीले एक्जाम दिँदैछ। र तपाईहरु जति नयाँ विद्यार्थीहरू पढिराख्नु भएको छ उहाँहरूले चाहिँ मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ फेरि यो पालिदेखि चाहिँ हाम्रो जुन 17वटा कन्ट्रीबाट चाहिँ कोरियाले कामदार लगिरहेको छ भने अहिले यो दोस्रो चरणको जुन इस्यु भएको छ त्यो इस्यु प्रोसेस पछाडि चाहिँ नेपाली कामदारलाई चाहिँ फेरि अहिले पहिलो प्राथमिकतामा चाहिँ कोरियाले राखेको छ। योभन्दा अगाडि तपाईँको पाँचौं स्थानमा झरेको थियो भने चाहिँ अहिले फेरि कोरियाले चाहिँ पहिलो स्थानमा राखेको कारणले गर्दाखेरि चाहिँ जुन यो 2024 चलिरहेको छ र 24मा पनि अब हाम्रो लगभग 7,000 चान्चुनमा चाहिँ विद्यार्थीहरू नयाँ चाहिँ कोरिया काम गर्नका लागि भाषा पास गरेर पुगिसक्नु भएको छ भने अहिले पनि हाम्रो इस्यु चाहिँ दुईटा इस्यु यो 2024 को लागि बाँकी छ र 2024 को लागि जुन दुईटा इस्यु बाँकी रहँदाखेरि लगभग दुईटा इस्युमा चाहिँ अहिले एपी शाखा गोरकोबाट जानकारी आएअनुसार चाहिँ लगभग 10,000 देखि 12,000 सम्म विद्यार्थीको चाहिँ अब तपाईँको नेपालको मात्र, फेरि तपाईँको ओभरअल होइन कि नेपालको मात्र चाहिँ तपाईँको 10,000 देखि 12,000 सम्म चाहिँ यो अब तेस्रो चौथो चरणको इस्यु हुँदाखेरि चाहिँ हुने देखिन्छ भने हाम्रो लगभग अहिले हेर्ने हो भने रोस्टरमा यो अगाडिको इस्यु पछाडिको रोस्टरमा हाम्रो हेर्ने हो भने अब यो 8,000 थपिँदा र अगाडिको लगभग तपाईँको अस्ति 22,000 थियो भने यो तेस्रो चरणमा गर्दाखेरि त्यही लगभग हाम्रो 5,000 जति कोटा 45 देखि 5,000 कोटा रहन्छ भने लगभग काटाकुटु गर्दा चाहिँ रोस्टरमा फेरि हाम्रो रोस्टरमा चाहिँ फेरि त्यही 12-15 हजारको बिचमा नै रोस्टरमा चाहिँ पास रहन्छ भने हाम्रो जुन अब नयाँ फर्म चाहिँ अब 2025 देखि चाहिँ मेन विद्यार्थीहरूले बुझ्नुपर्ने भनेको अब नयाँ सिस्टमले कोटा प्रणाली लागू भएर चाहिँ हाम्रो एक्जाम हुँदैछ। त्यही भएर अब चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 2025मा यदि तपाईँले फर्म भर्दै हुनुहुन्छ भने चाहिँ फर्म भर्दा चाहिँ सबैभन्दा सुरुमा बुझ्नुपर्ने भनेको चाहिँ तपाईँ एउटा सेक्टरमा फर्म भरिसके पछाडि चाहिँ अब विभिन्न सेक्टरमा फर्म खुल्छ र एउटा सेक्टरमा फर्म खुलिसके पछाडि चाहिँ तपाईँले त्यो सेक्टरमा फर्म भरेर तपाईँले एक्जाम दिनु पाउनुभयो र नाम निकाल्नु भएन भने चाहिँ तपाईँले 25 भरिको कुनै पनि एक्जाम चाहिँ दिन पाउनुहुन्न। यो चाहिँ तपाईँको अहिले हो अब इपिएसले चाहिँ नयाँ सिस्टम लागू गरेर तपाईँको आइडी तपाईँहरूले क्रिएट गरेर अनि तपाईँहरू सबमिट गरेर एक्जाम दिइसके पछाडि चाहिँ उनीहरूको त्यही रेकर्डमा रहन्छ। त्यो रेकर्डमा रहिसके पछाडि चाहिँ तपाईँले फेरि अर्को फर्म भर्दाखेरि चाहिँ अटोमेटिक तपाईँले फर्म भर्दा त्यसको त्यो सिस्टमले नै रिड गर्दैन। त्यो तपाईँहरूले सबैभन्दा सुरुमा बुझ्नु होला। र तपाईँहरूले 25मा चाहिँ अब फर्म खोल्दाखेरि र तपाईँहरूले भर्दाखेरि चाहिँ तपाईँले आफै पनि म कतिको सक्षम छु र पास गर्न सक्छु कि सक्दिनँ भनेर तपाईँहरूले फेरि विचार गर्नु पनि जरुरी छ। जस्तो तपाईँले मानिलिउँ अब एउटा कुनै सेक्टरमा फर्म खोलेर तपाईँले त्यसमा पास गर्न सक्नु भएन भने फेरि त्यसको 2-4 महिनाभित्रमै अर्को सेक्टरमा फर्म खुल्नेछ र अर्को सेक्टरमा फर्म खोल्दाखेरि चाहिँ फेरि तपाईँहरूले पाउनुहुन्न, नयाँले मात्र चाहिँ फर्म भर्न पाउनेछ। फेरि त्यो सेक्टरमा पनि फेरि फर्म भर्नेले फेरि अर्को सेक्टरमा खुल्यो भने फेरि तिनीहरूले पनि पाउने छैन। भन्नु मतलब चाहिँ यो चाहिँ अहिले अलिकति सिस्टमेटिक तरिकाले चाहिँ इपिएस शाखा गोर्कोले यो मोडलमा काम गरिरहेको कारणले गर्दा अब विद्यार्थीहरूले एकदम बुझेर चाहिँ फर्म भर्नु होला। तपाईँको अटोमेटिक सिस्टम हुने भएको कारणले गर्दा यदि तपाईँले चाहेर पनि तपाईँको सिस्टमले नै 25 सम्मको लागि चाहिँ रिड गर्दैन र 26मा कुनै फर्म खुल्यो भने फेरि 26मा चाहिँ तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। त्यही भएर फर्म तपाईँहरूले अब भर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा तपाईँलाई मैले फेरि पनि भने तपाईँहरू पास गर्नको लागि अथवा तपाईँहरू चाहिँ वेल प्रिपेयर हुनुभएको छ कि छैन र अथवा तपाईँहरू कुन सेक्टरमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ र कुन सेक्टरमा चाहिँ फर्म भरेर तपाईँ कोरिया जान चाहनुहुन्छ त्यो तपाईँहरूले डिसाइड गर्नुहोला। र पहिलाको जस्तै तपाईँले अब आन्दोलन गरेर त्यताउति गरेर चाहिँ फर्म भर्न अब नयाँ सिस्टमबाट चाहिँ पाउनुहुन्न भने अब अर्को जुन तपाईँलाई मैले फर्म चाहिँ कुन सेक्टरमा खुल्दैछ त भन्ने विषयमा जुन तपाईँलाई अपडेट गराउँछु भनेको थिएँ, यो पनि अहिले हाम्रो जानकारी आए अनुसार चाहिँ लगभग अब हाम्रो चाहिँ नयाँ सेक्टरको फर्म भनेको चाहिँ सेवा क्षेत्रमा भनेर चाहिँ फर्म खुल्ने लगभग लगभग कन्फर्म भएको छ। हामीले योभन्दा अगाडि हाम्रो सिप बिल्डिङ भयो, सिप बिल्डिङ पछाडि एग्रिकल्चर भयो, एग्रिकल्चर पछाडि म्यानुफ्याक्चरिङ भएर अनि रुट इन्डस्ट्री क्षेत्रमा को लागि पनि अस्ति नै फर्म चाहिँ ओपन गरिसकेको छ। त्यही भएर वन क्षेत्रमा र सेवा क्षेत्रमा लाने भन्ने कुरा आइरहेको छ भने अहिले चाहिँ हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ अब यो लगत्तै चाहिँ सेवा क्षेत्रमा फर्म खुल्न सक्ने एकदम प्रबल सम्भावना रहेको छ। र फर्म पनि लगभग हामीले हेर्ने भने अब यो तपाईहरुको यो तिहार पछाडि लगत्तै फर्म खुल्न सक्ने सम्भावना छ। यसको मतलब चाहिँ अब 2.5-3 महिना पछाडि चाहिँ यो नयाँ फर्म सेवा क्षेत्रको लागि भनेर खुल्नेछ। र सेवा क्षेत्रको भन्नाले चाहिँ तपाईहरुको जुन यो होटल रेस्टुरेन्ट लाइनमा पनि अहिले नेपाली कामदारहरू चाहिँ लाने भएको कारणले गर्दा अब यो फेरि नयाँ सेक्टर हाम्रो सेवा क्षेत्रमा फर्म खुल्न सक्ने तपाईहरुलाई जानकारी गराउँदै र मेन तपाईहरुले बुझ्नुपर्ने कुरो भनेको चाहिँ कहिले फर्म खुल्छ भन्दा पनि तपाई चाहिँ आफू चाहिँ पढेर चाहिँ एक्जाम दिने मात्र होइन कि पास गर्न सक्छु कि सक्दिनँ अथवा पास गर्ने लेभलमा पुग्नु भएको छ कि छैन, त्यो पनि तपाईहरुले चाहिँ आफूले आफूलाई चाहिँ तपाईहरुले विचार गर्नु होला भन्दै आज चाहिँ मैले तपाईहरुलाई कुन सेक्टरमा चाहिँ फर्म खुल्दैछ त भन्ने एउटा जुन अपडेट आएको थियो त्यो सम्बन्धी तपाईहरुलाई जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहे। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पनि तपाईहरुले सब्स्क्राइब गरी सहयोग गरिदिनु होला र अझ इफेक्ट टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहे। हस्त, धन्यवाद।